बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामीले अस्तिको हप्तामा जुन अस्तिको हप्ता शुक्रबार क्लास भएन है। सो अस्तिको क्लासमा हामीले यो निर्वाणको 46वटा पर्यायवाची शब्दहरूको बारेमा पढेको थियौँ। अब आज चाहिँ नि यो अरहन्तको पर्यायवाची शब्दहरू चारवटा अरे है। खिनासवो, तोसेक्खो च, वीतरागो, तथारहा। यहाँ खिनासव, हैन, खिनासवो, तोसेक्खो, तोसेक्खो यहाँ सन्धि भइराखेको छ। यसलाई तु सेक्खो, तु सेक्खो, हैन, यो तुको उलाई चाहिँ नि यहाँ व गरेको छ है, उलाई व गरेकोले तो भइराखेको हो। तोसेक्खो च, तुसेक्खो च भन्दा नि तोसेक्खो च भन्ने है। वीतरागो तथारहा, तथारहालाई यहाँ सन्धि गरेको छ, तथा प्लस अरहा। यो पछाडिको अ लोप भएको छ है यसमा चाहिँ तथारहामा। अब किन खिनासव भनेको त? खिन भनेको क्षय भएको है, आसव क्षय भएकोले खिनास्रव भनेको। अनि सेक्ख, सेक्ख भनेर भन्छ है, यो असेक्ख सेक्ख भनेर छ नि। सेक्ख पुद्गल चाहिँ नि यो अरहन्त एकजनालाई भन्यो, असेक्ख चाहिँ नि यो मार्ग ज्ञान प्राप्त चारजना र तलको फल ज्ञान प्राप्त तीनजना, हैन, सातजनालाई चाहिँ असेक्ख भन्छ। अनि यो अरहन्तलाई चाहिँ सेक्ख भनेर भन्छ है। यहाँ त्यहाँबाट माथि गर्नुपर्ने वा पुरा गर्नुपर्ने शिक्षाहरू शील, समाधि, प्रज्ञा शिक्षा छैन अरे, हैन। अरहन्त भइसकेपछि अरू बाँकी छैन, हैन, पुरा गर्नुपर्ने शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षा चाहिँ नि अरू बाँकी नभएको कारणले सेक्ख भनेको। अनि वीतरागो, जुन आचरणको माध्यमबाट राग गएको हुन्छ अरे है, राग चाहिँ हटिसकेको हुनाले है अरहन्त व्यक्तिलाई चाहिँ वीतराग पुद्गल भनेर नि भन्छ। अरहा भनेको संसार चक्रको डन्डीहरूलाई हटाइसकेको हुनाले अरहा भनेर भनेको हो। यहाँ यो विभक्ति हटायो भने खिनासव सेक्ख वीतराग अरहन्त भनेर हुन्छ। अब पालि पनि हेरौँ न है, पालि नेपालीमा पढ्दा कस्तो कस्तो जस्तो कि पालि पढ्यो भने मात्रै भनेर अलि रमाइलो हुन्छ पालि पढ्यो भने चाहिँ। पालि विग्रह हेरौँ है त। भर्खर यो खिनासव तोसेक्खो भन्ने गाथा चाहिँ नि यति यो गाथामा, गाथा एउटा बन्नको लागि चारवटा पाद चाहिन्छ, जुन चाहिँ यो खिनासवो तोसेक्खो च भन्ने एउटा पाद हैन, यो प्रथम पाद भयो। वीतरागो तथारहा यो दोस्रो पाद, देवलोको दिवो सग्गो तेस्रो भयो, तिदिवो तिदसालयो यो चाहिँ चौथो भयो। यो चाहिँ हाम्रो यो सिलेबसमा छैन, अरहन्तहरूको मात्रै छ। त्यसैले चाहिँ नि यो पादको पहिलो र दोस्रो पादलाई मात्रै यहाँ चाहिँ नि हाइलाइट गरेको छु है। भर्खर कति गाथा नम्बर कति थियो?
10 नम्बर।
10 नम्बर। 5, 6, 10 नम्बर।
है। खीणासवादि चतुक्कं, चारवटा। अरहन्त, अरहन्त शब्दमा खीणासव इत्यादि चारवटा शब्द चाहिँ पर्यायवाची शब्दहरू हुन् भनेको सेन्टेन्स हो यो। अनि अर्को क्षीण आसवा यस्स सो क्षीणासवो, हैन? यस्स जुन व्यक्तिको, आसवा आस्रवहरू, क्षीणा क्षय भइसके, सो त्यो व्यक्ति है, आस्रव क्षय भइसकेको त्यो व्यक्ति नै क्षीणास्रव हुन् भनेको भयो। त्यसै भर्खर अलि मिस्टेक भयो है। खीणासवा त्वसेक्खो चमा है, तु र असेक्ख हो। अघि मलाई अलिकति कन्फ्युज भएको थियो है। असेक्ख, असेक्ख चाहिँ हो, त्यहाँ चाहिँ अलि मिस्टेक भइराखेको छ। खीणासवा त्वसेक्खोमा तु र असेक्ख हो है। ततो उत्तरी करणीयाभावतो नत्थि सिक्खा एतस्साति असेक्खो रे। एतस्स जुन व्यक्तिको रे, ततो उत्तरी त्योभन्दा माथि, करणीयाभावतो गर्नुपर्ने काम चाहिँ नि नभएको हुनाले, हैन, यसलाई नत्थि भनेको छ नि, हैन, नत्थि सिक्खा एतस्स, हैन, यो असेक्खोलाई विग्रह गर्यो भने मेन चाहिँ नि नत्थि सिक्खा एतस्स भन्ने सेन्टेन्स नै यसको विग्रह हो। अनि यहाँ यो बाँकी यो चाहिँ नि के त भन्दाखेरि यो नत्थिलाई चाहिँ नि व्याख्या गरेको छैन रे। के छैन त भन्दाखेरि त्योभन्दा माथि गर्नुपर्ने काम कुराहरू नभएको हुनाले है, यसलाई चाहिँ नि असेक्ख भनेको हो। यो नत्थिलाई चाहिँ नि यहाँ बुझाएको भयो, हैन। यो अ चाहिँ के हो? नबाट आएको अ हो यो। नत्थि सिक्खा एतस्साति असेक्खो भनेपछि यो बहुव्रीहि समास हो। त्यस्तै विगतो रागो यस्माति वीतरागो, यसमा जुन व्यक्तिमा विगत, रागो, राग चाहिँ नि विगतो हटिसक्यो, हटाइसक्यो, त्यसले वीतरागो भनेको हो अरहन्त व्यक्तिलाई। अनि अरहा किन भनेको? संसार चक्कस्स अरे हत्वाति अरहा। संसार चक्रको डन्डाहरूलाई हटाइसकेको हुनाले अरहा, अरहन्तीपि पाठो। अरहा पनि भन्न सकिन्छ, अरहं पनि भन्न सकिन्छ। अरहं भनेर नि यो शब्द छ भन्नुभएको भयो। अरहा, अर र हा हो है। अर भनेको यो डन्डाहरूलाई, हा, हा भनेको चाहिँ यो हतवा है, हन, हन धातुबाट हा भएको हो। हतवामा पनि हन धातु छ, हामा पनि हन धातु छ। त्यसरी चाहिँ बुझ्नुपर्छ है यो शब्दमा। यहाँ यो मिस्टेक भइरहेछ, यहाँ अ लेख्नुपर्ने हो। अ, अ। असेक्ख, असेक्ख हुनुपर्ने। सो यो अरहन्त व्यक्ति असेक्ख हो भने अघि उल्टो भयो कि, अनि तलको सातजना चाहिँ नि सेक्ख पुद्गलहरू हो है। यहाँ तु असेक्खो भन्नु पर्यो।
सिक्ख पुद्गल भनेको के भनेको म्याम?
हजुर?
सिक्ख पुद्गल भनेको त्यही आठवटा त्यो भनेको?
सिक्ख पुद्गल भनेको यो 60वटा, तलको 60वटा। असेक्ख पुद्गल भनेको अरहन्त व्यक्ति एकजना मात्रै।
ए, अँ, ए।
सेक्ख भनेको कहाँबाट आएको? शिक्षा, हैन? सिक्खा भन्ने शब्दबाट यहाँ सेक्ख हुन आएको हो। यसको मूल शब्द चाहिँ सिक्खा हो, सिक्खा। र अब अर्को आगोको 18वटा पर्यायवाची शब्दहरू रे।
आगो। जातवेदो। यो एकचोटि पढिदिनु न है, अरहन्तको पर्यायवाची शब्दहरू चारवटा। खिनासवो तोसेखो च वीतरागो तथारहा।
खिनासवो तोङसेखो च
अलि साउन्ड सानो भयो तपाईँको।
रहा। मेरो यो खोइ ल्यापटपमा के भएछ, सानो आएछ।
ए ए, हुन्छ।
अनि यहाँ अलग चाहिँ यो खिनासव सेख वीतराग अरहन्त भनेर भनिरहेछ। अनि हामीले यो चारवटा मात्रै सम्झे पुग्छ नि, होइन? अनि यसको त्यो गुरुमा?
हजुर, हजुर। हजुर।
त्यसकै एक्सप्लेन गरिराखेको भयो नि, होइन, माथि यो खिनासव जसले आश्रव क्षय भइसकेको भनेर।
हो, हो, हो। हजुर, हजुर।
खिनासव सेखो वीतराग।
यो एकचोटि पढिदिनुहोस् न है।
गुरुमा, त्यो स्लाइड चाहिँ देखेको छैन।
ए, स्लाइड देख्नु भएको छैन?
सबै नै पढ्ने हो गुरुमा? नेपाली पनि?
नेपाली पनि पढिदिनु न। स्लाइड म स्लाइड देखाउँछु, तपाईँ त्यो असेख मिलाइदिनु है, असेख भनेर यहाँ।
अ थप्ने हो गुरुमा?
अ थप्ने हजुर, टु असेख।
अरहन्तको पर्यायवाची शब्दहरू चारवटा। खिनासवो त्वं सेक्खो च वीतरागो तथारहा। खिनासवो जसको आस्रव क्षय भइसकेको, त्वं सेक्खो टु असेक्खो त्यहाँबाट माथि गर्नुपर्ने वा पूरा गर्नुपर्ने शिक्षाहरू शील, समाधि र प्रज्ञा छैन। च वीतरागो जुन आचरणको माध्यमबाट राग गएको हुन्छ, तथारहा तथा र अरहा त्यस्तै संसार चक्रको डन्डीहरूलाई हटाइसकेको। खिनासव असेख वीतराग अरहन्त।
यहाँ जुन आचरणको माध्यमबाट राग गएको हुन्छ भने हटेको हुन्छ।
राग हटेको हुन्छ जस्तो लाग्छ।
हटेको हुन्छ भन्नुपर्ने यहाँ।
गएको, हटेको।
राग हटेको हुन्छ। ल, अब अर्को चाहिँ आगोको 18वटा पर्यायवाची शब्दहरू है। जातवेदो शिखी ज्योति पावको दहनो नलो हुतावहो चिम्मा धूमकेत्व गिगिनि भानुमा रे है। जातवेदो शिखी ज्योति पावको दहनो नलो हुतावहो चिम्मा धूमकेत्व गिगिनि भानुमा रे है। यसको पालि पहिला हेरौँ। 33 नम्बरको गाथा, 33। यो ल्यापटपमा यो PDF file खोल्न मिल्ने त्यो एप्लिकेसन नै हट्यो कि, अनि यो ब्राउजरमा खुल्छ कि यो PDF, अनि केही गर्नै मिल्दैन, यो नोट गरिराख्नै मिल्दैन। जातवेदो।
है, जाते उपन्ने विन्दति जातवेदो। उत्पन्न भएको वस्तुहरूलाई घातयति रे, विनाश गरिदिन्छ है। उत्पन्न भएको वस्तुहरूलाई विनाश गरिदिन्छ, त्यसैले जातवेदो है, आगोलाई भनेको भयो। शिखी, शिखा उच्चति जाला ताय योगतो शिखी रे है। शिखा उच्चति जाला। जाला भनेको चाहिँ यहाँ ज्वाला हैन, ज्वालालाई भनेको हो। ज्वालासँग मिल्ने भएकोले यहाँ शिखी भनेको भयो है। यो शिखा भनेको र ज्वाला भनेको त्यही हो, त्यसैलाई नै भन्न खोजेको हो। त्यस्तै ज्योति, ज्योतति दिप्पतीति ज्योति, यो चाहिँ नि जाज्वल्यमान भएर हैन बल्छ, त्यसैले ज्योति। पुनातीति पावको, शुद्ध गरिदिन्छ, त्यसैले पावको। दहतीति दहनो, यो जल्ने भएकोले जल्ने भएकोले दहन भयो। अनि अनलो, अनन्ति पालेन्त्यन्नेति अनलो अलपचयो रे। सुरक्षित गर्ने भएकोले है, यो अनलो, अनन्ति पालन्ति रक्षा गरेर राख्छ रे है, त्यसैले आगोलाई अनल भनेको। अनि हुतावहो, वेदे हुतं वहति पापयति सयं वा लभतीति हुतावहो। यो पूजा गर्नको लागि चाहिँ, पूजा गर्नलाई उपयुक्त छ है, पूजा गर्न सकिन्छ, त्यसैले चाहिँ यहाँ हुतावहो भनेको। अच्चिमा, अच्चि उच्चति जाला ताय योगतो, यो अगाडि भने जस्तै भयो है। अच्चि उच्चति, अच्चि भनेको शिखा भनेको एउटै हो हैन, ज्वालालाई नै भनेको हो, त्योसँग सम्बन्ध भएकोले अच्चिमा। अनि धूमो केतु धजो यसाति धूमकेतु रे। जुन आगोको रे धुमो केतु धजो भनेको चाहिँ नि यो के झन्डा जस्तै हैन, माथि यो धुवाँ आयो भने त्यहाँ तल चाहिँ नि आगो बलिराखेको छ भनेर थाहा हुने है। झन्डा अब बौद्ध झन्डा राख्यो भने ए यिनीहरू चाहिँ बुद्धिस्ट हो भनेर थाहा भयो जस्तै हैन। यहाँ धुवाँ निस्क्यो भने धुवाँ जस्तो यो ध्वज हैन, झन्डा भएर चाहिँ नि यो धुवाँ निस्क्यो भने त्यहाँ चाहिँ आगो छ भनेर थाहा हुन्छ, त्यसैले धूमकेतु रे। अजति जलमानो कुटिलं गच्छतीति अग्गि रे। जल्दाखेरि बाङ्गोटिङ्गो भएर जान्छ रे, त्यसैले अग्गि भनेको है। यो अज धातु, अजति, अज धातुको के अर्थ छ? गमु होइन, गमने, जाने भन्ने अर्थ छ अज धातु। हामीले थाहा भएको गमु धातु हैन, गमने जाने भनेर थाहा छ। त्यस्तै यो अज धातु पनि के हो त? जाने भन्ने अर्थमा नै आउँछ। त्यसैले यहाँ अज धातु इ प्रत्यय छ है। त्यसैले अघि भनेको जान्छ अरे, कसरी जान्छ? बाङ्गो तिङ्गो भएर जान्छ, त्यसैले अघि भनेको भयो। अनि गिनी गोरंसी एतसत्थीति गिनी, रश्मि छ हैन, यसको चाहिँ नि रश्मि भएको कारणले यसलाई गिनी भनेको, सूर्यको जस्तो रश्मि भएकोले गिनी। असथ्यन्तेति इनी। त्यस्तै भानुमा, भानु पभा यसथि सो भानुमा, यसमा पनि प्रकाश भएको कारणले भानुमा भयो। तेजो, तेजेति शेषभूतोपादारूपानीति तेजो। बाँकी भएको महाभूत हैन, पृथ्वी, आपो, वायु हैन, यो तीनवटा बाँकी भएको तीनवटा महाभूत र 24वटा उपादान रूपहरूलाई चाहिँ नि यो तेज दिन्छ हैन, तेज न्यानो दिन्छ, त्यसैले तेजो। धूमो शिखा चुला यस धूमशिखो। धुवाको ज्वाला हैन भएको कारणले धुमशिखो भयो। वायु सखो पनि त्यस्तै वायुको साथी भएको कारणले वायु सखो हैन, सखा भनेको साथी, जुन व्यक्तिको वायु भन्ने साथी छ अरे हैन, वायु सखो। अनि अर्को कण्हवट्टनी, कण्हवट्टनी दहित्वा गच्छतो कण्हावट्टनी मग्गो यस अरे हैन, यो जलेर गइसकेपछि यसको मार्ग चाहिँ नि कालो हुन्छ, त्यसैले कण्हवट्टनी रे। वेस्सानरो, विस्सानरस इसिनो अपचं वेस्सानरो। विश्वानर भन्ने ऋषिको सन्तान भएकोले वेस्सानर भनेको भयो। त्यस्तै हुतं हविं असति भुञ्जतीति हुतासो रे। होम गर्दाखेरि यो होम गर्दा खान्छ अरे है। हुतं हविं होमको खाना भएको कारणले हुतासो भनेको है। हुतं असो असति भुञ्जतीति हुतासो। यो 18वटा छ है, बाँकी छ। यति नै हो।
गुरुमा, होमको खाना भन्नाले के हो?
होमको खाना।
हुतासो
हुतं असति भुञ्जति, हुतं। होम गर्दाखेरि यो आगो बाल्नुपर्छ नि, हैन?
हजुर।
होम गर्दा आगो बाल्नु भनेको आगोलाई पूजा गर्छ, हैन? जुन आगो पूजा गर्ने पनि गएको छ है माथि। हुतावहो, पूजा गर्न प्रयोग गरिने भएकोले हुतावह भनेको छ। यहाँ चाहिँ हुतासो रे, होमको खाना भएकोले पनि अब आगो पनि खानाको रूपमा लिन्छ होला नि होम गर्दाखेरि, त्यस्तो भन्न खोजेको होला मैले बुझे अनुसार।
र यो चाहिँ 18 वटा छ है, जातवेद।
आगोको पर्यायवाची शब्द।
ल, यो एकजनाले पढिदिनुहोस्। जातवेदो शिखी ज्योति पावको दहनो नलो।
वन्दना गुरुमा।
सुखी जुइमा।
म पढ्छु है।
हस्।
जातवेदो शिखी ज्योति पावको दहनो नलो हुतावहो चिमा धूमकेत्वग्गि गिनि भानुमा। यो तलको पनि पढ्ने हो?
हजुर।
जातवेदो भएको चिज वस्तुलाई विनाश गरिदिन्छ। शिखी बलिरहेको ज्वाला वा शिखा, त्योसँग मिलेको वा सम्बन्ध भएको। ज्योति उज्यालो दिन्छ। पावको सफा गर्छ। दहनो नलो, दहनो अनलो, दहनो जल्छ, अनलो पालन गर्छ वा सुरक्षित गर्ने। हुत्तावहो चिमा, हुत्तावहो अच्चिमा। हुत्तावहो पूजा गर्न प्रयोग गरिने, अच्चिमा ज्वालासँग सम्बन्ध भएको, धूमकेत्वग्गि, धूमकेतु अग्गि धुवाँले आगोको संकेत जनाउँछ, अग्गि आगो बलिरहँदा बाङ्गोटिङ्गो भएर जान्छ, गिनि जसको रश्मि सूर्यको जस्तै, भानुमा जसमा सूर्यको प्रकाश छ त्यो भानुमा हो। जातवेदो शिखी ज्योति पावक दहन अनल हुत्तावहो अच्चिमन्तु धूमकेतु अग्गि गिनि भानुमन्तु।
ल, अब यो जातवेदो, यो यसको लिङ्ग के हो त?
जातवेदो।
कुन लिङ्ग हो यो?
यो नपुंसकलिङ्ग हो।
कसरी नपुंसकलिङ्ग भयो?
जातवेदो ओ भएपछि पुल्लिङ्ग हो।
पुल्लिङ्ग हो है। शिखी, सो यो अगाडि पछाडि पुल्लिङ्ग भएको छ भने यो इकारान्त पनि पुल्लिङ्ग इकारान्त भनेर बुझ्ने है। ज्योति पनि पुल्लिङ्ग इकारान्त, पावको पुल्लिङ्ग, दहन, दहनो नलो यो पनि पुल्लिङ्ग नै हो।
पुल्लिङ्ग।
हुतावहो पुल्लिङ्ग, अच्चिमा, अच्चिमाको मूल शब्द के हो? अच्चिमन्तु, होइन? यो अच्चिमन्तुबाट अच्चिमा भएको हो। यो पनि पुल्लिङ्ग नै हो। धूमकेतु पनि पुल्लिङ्ग, अग्गि पुल्लिङ्ग, गिनि पनि पुल्लिङ्ग, भानुमा, होइन? भानुमाको मूल शब्द भानुमन्तु उकारान्त हो है। उकारान्तबाट यो विभक्ति राख्दाखेरि भानुमा भएर भएको हो यो है। ल, अब अर्को तेजो धूमशिखो, यो पनि पढिदिनुहोस्।
तेजो धूमशिखो वायु सखो च कन्हवत्तनी वैश्वानरो हुतासोऽथ। तेजो अरू बाँकी महाभूतलाई र 24 उपादान रूपलाई परिपक्व वा तेजिलो बनाउँछ। धूमशिखो धुवाँको ज्वाला, वायुसखो वायुको साथी, कन्हवत्तनी जसको जलेर जाँदा कालो बाटो हुन्छ त्यो कन्हवत्तनी वा बलिसकेपछि कालो बनाइदिने। वैश्वानरो वैश्वानर ऋषिको सन्तान। हुतासोऽथ, हुतासो अथ, हुतासो होमको खाना। तेज, धूमशिख, हजुर, वायुसख, कन्हवत्तनी, वैश्वानर, हुतास।
अब यहाँ यो तेजो, यहाँ पनि के हो? तेजो पुल्लिङ्ग, होइन?
पुल्लिङ्ग।
धूमशिखो पनि पुल्लिङ्ग, वायुसखो। यहाँ कमा छ, होइन? यो वायु एउटा, सख एउटा होइन है, यो जोड्नुपर्छ। यो गाथामा भएको कारणले यो कमा राखेको हो। वायुसखो एउटा शब्द हो, कण्हवट्टनी भयो, वैश्वानर भयो, हुतासो है, हुतासो। अनि अठ भनेर आएको छ। यो अठ भनेर आएको चाहिँ नि अब यो अग्गि भन्ने शब्दको पर्यायवाची पछि अब अर्को पर्यायवाची शब्द देखाउनु पर्ने भएकोले यहाँ अठ भनेर चाहिँ नि राखेको हो है। यो अठ चिन्हले चाहिँ नि त्यो जनाउँछ। अब अर्को पर्यायवाची शब्दको लागि चाहिँ नि यो अठ भनेर यो चिन्ह देखाएको हो है। यो सबै 18 वटा छ। ल, यसमा हामीले थाहा भएको शब्दहरू के के छ त? आगोलाई।
आगोलाई तेज भनेर पनि थाहा भएको छ, होइन?
तेजो धातु, होइन, तेज भनेर थाहा छ।
धुम्मशिख पनि सुनिराखेको थिएँ।
धुम्मशिख।
अग्गि पनि हो।
अग्गि भयो, अग्गि पनि भयो।
हजुर।
अरू त थाहा छैन।
अरू चाहिँ सुनेको छैन है।
ज्योतिलाई त अब प्रकाश भनेर थाहा छ है, ज्योति। तर नि आगो नै हो नि त्यो पनि है।
अरू चाहिँ सुनेको छैन, अरू चाहिँ
अरू चाहिँ सुनेको छैन। जातवेद, होइन, वायुसख, होइन, वायुको साथी, कण्हवट्टनी, होइन, जब जलिसकेपछि कालो हुन्छ, होइन, यो पनि सम्झिन सकिन्छ। अर्थ सम्झेर शब्द सम्झिने है, अर्थ पहिला सम्झिने अनि शब्द सम्झिने। आफूलाई सजिलो लाग्ने अर्थहरू सम्झिने अनि त्यसको शब्द चाहिँ नि के हो है, त्यो गर्‍यो भने हामीलाई सजिलो हुन्छ है। अर्को हुतास, होइन, हुतास र हुतावह, यो होम गर्ने, होइन, हाम्रो नेपालमा त होम गर्छ नि त, त्यसैले यो पनि त सजिलै छ। हुतावह, हुतास है। हुतं भनेको होमलाई भनेको भयो। हुतावह होम गर्दा प्रयोग गर्ने, हुतास भनेको होम गर्दा चाहिँ नि यो होमको खाना भनेको छ है। यसरी चाहिँ बुझ्नु पर्यो। यसो गर्यो भने पाँच छवटा सम्झिहाल्यो नि है। ल, अब अर्को आउँछ, आकाशको पर्यायवाची शब्दहरू चाहिँ 15 वटा छ अरे है। 15 वटा, कति धेरै है। ल, अब अर्को, अन्तरिक्खं खमादिच्च पथोपं गगनम्बरं वेहासो च नीलपथो आकासो निट्ठियं नभं। 44। यहाँ अन्तरिक्ष है, किन अन्तरिक्ष भनेको त? तेसं तेसं वत्थूनं अन्तरं नानत्तं इक्खते लोको एत्थ अनेनाति वा अन्तरिक्खं रे। ती ती वस्तुहरूको, तेसं तेसं वत्थूनं, ती ती वस्तुहरूको अन्तरं नानत्तं रे, अन्तर चाहिँ नि फरक फरक देखिन्छ रे है। त्यसैले चाहिँ नि अन्तरिक्ष भनेर भनेको हो है। यो हावाको कारणले नै हाम्रो यो अब औँला पाँचवटा छ नि, होइन? अनि बिचमा के छ? हावा छ नि त। हावाको कारणले त्यो छुटिराखेको हो नि, होइन? फरक फरक देखिराखेको छ यो औँला पाँचवटा है। यो बिचमा के छ? हावा छ है।
यो हावाले नै हैन यो वस्तुहरूलाई चाहिँ नि छुट्याइदिन्छ, त्यसैले चाहिँ त्यसलाई के भनेको? अन्तरिक्ष भनेको भयो। अनि आदिच्च पथो है, हैन हैन, खङ, खङ भनेर छ। खनति व्यवधानन्ति खङ रे, खङ भनेर नि भन्छ है। आकाशलाई चाहिँ नि यो ख भन्ने एउटा शब्दले पनि आकाश भन्ने जनाउँछ हैन। छेकेको, अवरोध गरेकोलाई चाहिँ नि खन्ने भएको कारणले, हटाइदिने भएको कारणले, अवरोधलाई हटाइदिने भएको कारणले यो ख भनेको रे है, अवरोधलाई हटाइदिन्छ, त्यसैले खङ भनेर। खनु धातु हैन, कुइपिसी हो, कुइ प्रत्यय हो। त्यस्तै सब्बगहगामिनिनो, सब्बगहगामिनिनो आदिच्चस्स पथो मग्गो आदिच्च पथो। सबै ग्रहहरू जाने बाटोको आदिच्चस्स, आदिच्च भनेको सूर्यको बाटो है, सूर्यको बाटो, त्यस्तै सबै ग्रहको बाटो भएकोले आदिच्च, आकाशलाई चाहिँ आदिच्च पथ भनेको भयो। न भवतीति अभ्भं रे है, केही पनि छैन, त्यसैले अभ्भं हैन, खाली, खाली भएकोले अभ्भं। गच्छन्त्यनेन देवाति गमनं, देवताहरू यो बाटोबाट जान्छ अरे है, देवताहरू जाने भएकोले गगनं भनेको छ। त्यस्तै अम्बते सद्दायते अत्राति अम्बरं भनेको छ। अम्बते सद्दायते, सद्दायते भनेको स्वर निकालिन्छ अरे है, जुन ठाउँमा स्वर निकालिन्छ त्यसैले अम्बरं भनेको छ है। अम्ब भनेको यहाँ स्वरलाई भनेको रहेछ। अनि अर्को वेहासो हय गतिम्हि, हय धातु भयो। हय धातु चाहिँ यो गति अर्थमा छ। विशेषेण हयति गच्छति सब्बत्राति वेहासो। विशेष गरी सबै ठाउँमा, सर्वत्र है, सबै ठाउँमा चाहिँ हयति गच्छति जान्छ, त्यसैले यहाँ वेहासो भनेको भयो। यस्स सो विगतो वा हासो, यो अर्को विग्रह भयो, यो भयो है, एउटा मात्रै थाहा भयो भने हुन्छ है। अनिलपथो, अनिलस्स वातस्स पथो रे है, अनिल भन्ने वात हैन, हावाको बाटो भएकोले यो आकाशलाई चाहिँ अनिलपथो भनेको भयो। आकाशो है, आकाशो न कस्सति न विलेखियतीति आकाशो, केही पनि कोर्न नमिल्ने भएको कारणले है, कस्सति विलेखियति भनेको कोर्ने, कोर्छ भन्ने हो, यसमा चाहिँ कोर्न मिल्दैन, त्यसैले आकाशो भनेको है, जुन चाहिँ आ उपसर्ग कस धातु हो है, कस धातुले के जनाउँछ? कोर्ने भन्ने अर्थ जनाउँछ है। अनि अर्को न भवति एत्थ किञ्चिपि वत्थूति नभं, यो यहाँ चाहिँ नि यो आकाशमा केही पनि वस्तुहरू चाहिँ नि हुँदैन, त्यसैले नभं है। नत्थि भूमि एत्थाति नभं है, भूमि नभएकोले पनि यो ठाउँलाई नभ भनी भनिन्छ आकाशलाई। अनि वेहायसं विनो पक्खिनो हयन्ति गच्छन्ति एत्थाति वेहायसं रे। पन्छीहरू हैन, पक्खिनो भनेको, विनो भनेको पनि पक्खिनो भने यो पन्छीलाई नै भनेको हो। हयन्ति गच्छन्ति जान्छ, जुन ठाउँमा पन्छीहरू जाने भएकोले वेहायसं भनेको भयो। हयसं वी।
यो वीबाटै विनो बनेको, विनोबाटै वी बनेको, वीबाट फेरि वे बन्यो है। अनि यहाँ अस धातु रहेछ। त्यस्तै तारापथो, तारा वुच्चन्ति नक्खत्तादयो तेसं पथो तारापथो। तारा भन्ने नक्षत्र इत्यादिहरूको बाटो भएको कारणले आकाशलाई तारापथ भनेको भयो। सुरानं देवानं पथो सुरपथो। सुर देवताहरूको, सुर भनेको यहाँ देवताहरूलाई भनेको हो। देवताहरूको बाटो भएकोले सुरपथो। न हन्यतेति अघं, हनस्सको रे है। विनाश नहुने भएकोले है, हन्यते भनेको विनाश भयो, न हुँदैन, विनाश नहुने भएकोले अघं भनेको भयो है। यो चाहिँ नि आकाश भन्ने शब्दको पर्यायवाची शब्दहरू। ल, यो 15वटा पर्यायवाची शब्द, आकाशको 15वटा पर्याय हो। यो एकजनाले पढिदिनुस्। अन्तलिक्खं खमादिच्च पथोब्भं गगनम्बरं। खमादिच्च वेहासो च नीलपथो आकासो नित्थियं नभं।
अन्तलिक्खं, मै पढिदिउँ?
हुन्छ। अरू कसै पढ्न मन छ भने नि। अरू कसै?
गुरुमा, त्यसो भए।
हुन्छ, हुन्छ, हजुर।
वन्दना गुरुमा।
सुखी होस्।
अन्तलिक्खंदेखि हो?
हजुर, हो।
अन्तलिक्खं खमादिच्च पथोब्भं गगनम्बरं। वेहासो चानिलपथो सो नित्थियं नभं। अन्तलिक्खं ब्राकेटमा अन्त र इक्खं, यो विग्रह भयो। छुट्टा छुट्टै गरी खमादिच्च पथोब्भं, खं आदिच्च पथो अभं। खं छेकेको वा अवरोधलाई खन्छ। आदिच्च पथो सबै जाने बाटोको बाटो, अभं केही पनि छैन। गगनम्बरं, गगन अम्बरं। गगनं देवताहरू जाने भएकोले अम्बरं स्वर निकाल्न मिल्छ वा निस्कन्छ। वेहासो विशेष गरी सबै ठाउँमा जान्छ। चानिलपथो, च अनिलपथो हावाको मार्ग। आकासो नित्थियं, न इत्थियं अनित्थियं। आकासो लेख्न मिल्दैन। नभं त्यहाँ कुनै भूमि र वस्तु छैन। तलको पनि हो गुरुमा?
यसमा होइन, यसमा चाहिँ नि अब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि अन्तलिक्खं होइन, छुट्टा छुट्टै गरी देखाउन सकिने भएकोले आकाशलाई अन्तलिक्ख भनेको हो, होइन? यो सेन्टेन्स चाहिँ नि त्यसरी पुरा गर्नुपर्ने हुन्छ है। त्यस्तै छेकेको वा अवरोधलाई खन्ने भएकोले होइन, आकाशलाई चाहिँ नि खं भनेको हो है। यसरी चाहिँ बुझ्नुपर्छ है यसमा। सबै ग्रहहरू जाने बाटो भएकोले आकाशलाई आदिच्च पथ भनेको हो। त्यसरी चाहिँ बुझ्नुपर्छ यसलाई है। अनि अर्को चाहिँ नि यो अन्तलिक्ख यहाँ चाहिँ
अनि गुरुमा, त्यो छुट्टा छुट्टै गरी देखाउन सकिने पछि खमादिच्च पथोब्भं। यसमा त खं आदिच्च पथो अभं छ नि, होइन?
हजुर।
अनि पछि खंको मात्र डिस्क्रिप्सन दिएको हो त, यो छेकेको वा अवरोधलाई खन्छ। अनि यो आदिच्च पथो अभंको के भयो त?
यहाँ छ नि, आदिच्च पथो।
ए।
यो खंको पहिला भन्यो, अनि आदिच्च पथोको भन्छ, अनि यहाँ अभंको हुन्छ। हजुर। है।
यहाँ गगनम्बरं भयो, गगनं अम्बरं यो सन्धि छुट्याएको भयो। अनि गगनंको पहिला आउँछ, अनि पछि अम्बरं है, अनि अम्बरं।
गगनं भनेको देवताहरू जाने भएकोले स्वर निकाल्न मिल्छ, निस्कन्छ।
यो भयो। अनि यहाँ अन्तलिखं होइन, यो यस कसरी अन्तलिख भएको छ त? यहाँ अन्तर प्लस इख छ नि त। यो रलाई चाहिँ नि ल गर्यो भने यहाँ अन्तलिखं हुन जान्छ। रलाई चाहिँ ल गर्नुपर्छ। र होइन, अन्तरमा भएको रलाई ल गर्ने अनि जोड दियो भने अन्तलिखं हुन आउँछ। त्यस्तै ख भनेको खनु धातुबाट आएको भयो है, खं। आदिच्च पथ अब्भो, अब्भं छ, अब्भ, गगन, अम्बर, वेहास, अनिलपथ, आकाश, नभ है। अब यो कुन लिङ्ग हो त? अन्तलिखं।
यो नपुंसकलिङ्ग।
नपुंसकलिङ्ग होइन, खं पनि नपुंसक। आदिच्च पथो, यहाँ पथो भनेर आएको छ, यो कुन लिङ्ग हो?
यो पनि नपुंसकै हुनु पर्यो, अघि भन्नुभएको
होइन, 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 यो विभक्ति हेरेर लिङ्ग छुट्याउनु पर्ने हुन्छ।
यो पुल्लिङ्ग हो।
कारण यो चाहिँ पुल्लिङ्ग हो।
पुल्लिङ्ग भयो। होइन, अघि उहाँले एउटा नपुंसकलिङ्ग भयो भने अरू
यो चाहिँ तर त्यो सबै ठाउँमा होइन।
ए।
सबै ठाउँमा होइन है, सबै ठाउँमा होइन। यहाँ चाहिँ नि के भयो, आदिच्च पथो छ है, आदिच्च पथो छ, त्यसैले यो पुल्लिङ्ग भनेर बुझ्नु पर्यो। अब्भं यो चाहिँ निगृहीत भएकोले यो नपुंसकलिङ्ग। गगनं अम्बरं होइन, यो नपुंसक नै भयो। वेहासो पुल्लिङ्ग भयो। अनिलपथो यो पनि पुल्लिङ्ग।
भयो।
आकाशो पुल्लिङ्ग भयो। नित्थियं होइन, यो चाहिँ नि के भनेको छ त भन्दाखेरि न इत्थियं होइन, यो स्त्रीलिङ्ग होइन। स्त्रीलिङ्ग होइन भनेपछि यो आकाशो भन्ने शब्द स्त्रीलिङ्ग होइन भनेको चाहिँ नि यो पुल्लिङ्ग अथवा नपुंसकलिङ्ग, दुईटा लिङ्ग हुन सक्छ यो आकाशो चाहिँ है, दुईटा लिङ्ग। स्त्रीलिङ्ग होइन भनेपछि यो पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग भनेर थाहा पाउनु पर्ने हुन्छ है, यो आकाशो भन्ने शब्द मात्रै, किनभने आकाशोको पछाडि यो नित्थियं भनेर आएको कारणले है। अनि नभं त यो नपुंसकलिङ्ग नै भयो।
अनि यो अन्तलिखंबाट सुरु भएको यो बोल्डमा भएको वर्डहरू सबै माथिकै हो त?
यो माथि गाथामा भएको नि।
अन्तलिखं।
अन्तलिखं खमादिच्च पथो, आदिच्च पथो, अब्भं गगनम्बरं, अम्बरं, वेहासो, अनिलपथो, आकाशो, अनि नित्थियं भने न इत्थियं, स्त्रीलिङ्ग होइन भनेको पुल्लिङ्ग र नपुंसकलिङ्ग भयो। अनि नभं।
अनि यो तल चाहिँ त्यो निकालेर
यो चाहिँ विभक्ति निकालेर मूल शब्दहरू चाहिँ यहाँ देखाएको छ हैन, जसले गर्दाखेरि हामीलाई कुन लिङ्ग हो त हैन यो थाहा पाउनु पर्यो नि, अन्तलिख कुन लिङ्ग हो। अब यो विभक्ति चिन्ह भएन भने त थाहा पाउन गाह्रो हुन्छ है, तर सम्झिनु त पर्यो नि हैन। अन्तलिखो, अन्तलिखं हैन, अन्तलिखं भने नपुंसकलिङ्ग हुनुपर्छ। खं नपुंसक, आदिच्च पथो पुल्लिङ्ग, अब्भं गगनं अम्बरं यो पनि नपुंसक, वेहासो हैन, वेहास वेहासो पुल्लिङ्ग, अनिलपथो पुल्लिङ्ग, आकाशो स्त्रीलिङ्ग होइन भनेपछि पुल्लिङ्ग र नपुंसकलिङ्ग, अनि नभं नपुंसकलिङ्ग। यो चिन्ह नभए पनि थाहा पाउने चाहिँ नि प्र्याक्टिस गर्नु पर्यो यसमा, यो हेरेर है। यो चाहिँ नि अब यो गगनं भन्ने शब्द चाहिँ नि कसरी बन्यो भनेर चाहिँ नि यहाँ देखाइराखेको छ है। गगनमा गमु धातु यु प्रत्यय छ, अनि यहाँ म र उ छुट्याउनु पर्यो, यु प्रत्यय भयो, अनि यो उ लोप गर्ने, उलाई काट्ने, अनि युलाई अन गर्ने, हैन, गलाई असँग जोड्यो भने गगन हुन्छ। अनि सिङ भन्ने सूत्रद्वारा सि विभक्तिलाई अङ गर्यो भने गगनं भनेर चाहिँ नि यो शब्द बन्छ भनेर देखाएको हो। यो शब्दहरू सबै चाहिँ नि त्यसरी हामीले रूप, यो सूत्रहरू प्रयोग गरेर यो बनाउन सकिन्छ। धातु प्रत्यय थाहा पाउनु पर्यो, सूत्रहरू थाहा पाउनु पर्यो, अनि यो शब्द बनाउन मिल्छ है। ल, अब अर्को अलि बाँकी छ नि है, यो आकाशको पर्यायवाची। अर्को के हो? देवो वेहायसो तारा पथो सुरपथो अघं। सुधाजी, यो पनि पढिदिनुहोस् न।
हस् गुरुमा। देवो वेहायसो तारा पथो सुपरथो अघं। देवो, देव, वेहायसो जुन ठाउँमा पंक्षीहरू जान्छन्, तारापथो नक्षत्र आदिलाई तारा भनिन्छ। त्यसको बाटो, सुरपथो सुर देवताहरूको बाटो, अघं न हन्यतेति अघं हनस्स घो विनाश हुँदैन। देवो वेहायस तारापथ सुरपथ अघ।
है, यो देवो पनि पुल्लिङ्ग भयो, वेहायसो पुल्लिङ्ग, तारापथो सुरपथो पुल्लिङ्ग, अघं चाहिँ यहाँ नपुंसकलिङ्ग भनेर बुझ्नुपर्छ। यो चाहिँ आकाशको 15वटा पर्यायवाची शब्दहरू भयो। र यसमा हामीले थाहा भएको शब्दहरू के के छ त आकाशको?
गगन, अम्बर, आकाश, तारापथ पनि थाहा छ। अरू त देव पनि भन्दो रहेछ।
देव पनि भन्छ आकाशलाई।
मैले चारवटा थाहा छ मलाई।
चारवटा थाहा छ। ए, अब अर्को पनि थाहा भयो नि है, अन्तरिक्ष, अन्तरिक्ष, होइन?
अन्तरिक्ष भन्ने त हो।
अन्तरिक्ष भन्छ नि है, योबाटै आएको हो, अन्तरिक्षबाटै आएको हो। अन्तरिक्ष, अन्तरिक्ष है। अनि ख, होइन, क ख, क पछिको ख पनि आकाश नै त रहेछ है। अनि अब अर्को आदित्य पथ, सूर्य जाने बाटो, होइन, नक्षत्र जाने बाटो, आदित्य पथ, तारा पथ, होइन। अनि अर्को सुरपथ अरे, सुरपथ भने देवताहरू जाने बाटो। यो पनि सजिलो छ है। सुरपथ, तारापथ, आदित्य पथ, ख अन्तरिक्ष। अनि आकाश भइहाल्यो। अर्को हावा जाने बाटो, होइन, अनिल पथ, हावा जाने बाटो, अनिल पथ पनि सजिलै छ। भर्खर सुधाजीले यो अम्बर है, अम्बर, अभ अम्बर भन्नुभयो। सो धेरै थाहा, धेरै सजिलै छ, गाह्रो छैन है। यो सम्झिन त्यति गाह्रो छैन। यो पथहरू सम्झ्यो भने त चारवटा जति आइहाल्छ है। आदित्य पथ, अनिल पथ, तारा पथ, सुर पथ। वेहायस पनि
अन्तरिक्ष सम्झन सजिलो भयो, अन्तरिक्ष सम्झ्यो भने। अनिल पथ पनि सजिलो भयो, हावा चल्ने बाटो।
आदित्य पथ, यो पनि आदित्य भनेको सूर्य हो नि त है। आदित्य पथ पनि सजिलो छ। आदित्य, आदित्य, आदित्यबाट आदित्य भन्छ नि है संस्कृतमा चाहिँ। यो पनि सूर्य भयो। सुरपथ, तारापथ, ताराहरूको बाटो, तारापथ पनि सम्झिन सजिलो छ।
ख पनि सम्झन्छ अब।
ख पनि सम्झिन्छ। ल, अहिले एकछिन ब्रेक गरौँ न त है। अपुम्मे अपुमे तारको लुच। नक्खत्तं जोति भं तारा अपुमे तारको लुच। यहाँ नक्खत्त, नक्खत भयो, अनि नक्षत्र है, नक्षत्रलाई पालीमा नक्खत्तं भन्छ। अनि ज्योति, भर्खर आकाशलाई नि ज्योति भनेको थियो है, नक्षत्रलाई पनि, ए सरी, अग्गिलाई ज्योति भनेको थियो है अघि न। अब आकाशलाई पनि, ए सरी, नक्षत्रलाई पनि यहाँ ज्योति भनेको छ। त्यस्तै भं भयो, तारा भयो। अपुमे भनेको यहाँ पुल्लिङ्ग होइन भनेको, भनेको मतलब स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। अघि नित्थियं, न इत्थियं भनेको स्त्रीलिङ्ग होइन भनेको पुल्लिङ्ग र नपुंसकलिङ्ग भयो। यहाँ अपुमे होइन, पुमे भनेको छ। यो भनेको पुल्लिङ्ग होइन भनेको स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। अनि तारको होइन, तारको उलु च भनेर छ है। नक्खत्त, ज्योति, भ, तारा, तारक, उलु भनेर यहाँ छवटा पर्यायवाची छ। नक्खत्तंको विग्रह चाहिँ के भयो? यहाँ छक्कं, छक्कं नक्खत्ते, नक्षत्रमा चाहिँ नि छक्कं छवटा पर्यायवाची शब्द छ भनेको भयो। पुनप्पुनं उद्दयता न खियते नक्खत्तं रे। फेरि फेरि उत्पन्न हुने भएको कारणले कहिले पनि सकिँदैन, ए, सकिँदैन, कहिले पनि त छैन होइन, सकिँदैन रे, क्षय अन्त्य छैन होइन, सकिँदैन, खियते भनेको सकिँदैन भयो, न खियते सकिँदैन, त्यसैले नक्खत्तं भनेको भयो। अनि अर्को ज्योति होइन, ज्योतति शुभाशुभ निमित्तं पकासेतीति ज्योति। शुभ अशुभ निमित्तलाई चाहिँ नि प्रकाश पार्छ अरे, त्यसैले ज्योति भनेको भयो। एकैछिन है। अनि यहाँ भं होइन, यथावुत्तं निमित्तं भाति पकासेतीति भं रे। भने अनुसार चाहिँ नि शुभ अशुभ निमित्तलाई प्रकाश पार्छ है। भाति, भा धातु होइन, पकासेति प्रकाश पार्छ। भातिलाई नै यहाँ पकासेति है, भाति भनेको नबुझ्ला भनेर पकासेति भन्ने पाली शब्द, पाली क्रियाले नै यहाँ अर्थ बुझाएको छ। भङ भयो। अनि तारा, किन तारा भनेको? तारेति वा लोके अहिततोति तारा। लोकमा चाहिँ नि अहित हुनबाट टार्छ, टार्छ भन्नु पर्यो, हैन? लोकमा अहित हुनबाट टार्छ, त्यसैले तारा भनेको। है, अयञ्च तारका उलू च एते तयो अपुमे। यहाँ के भनेको छ? तारा, तारका, उलु भन्ने यो तीनवटा शब्द चाहिँ नि अपुमे पुल्लिङ्ग होइन, स्त्रीलिङ्ग र नपुंसकलिङ्गमा हुन्छ भनेर भनेको भयो। तारका पनि यो तारा जस्तै भयो। उलु भनेको उच्चं लवति गच्छतीति उलु। है, उलु भने उच्चं, हैन, उच्चं, उच्च स्थानमा चाहिँ नि जाने भएको कारणले, है, माथिल्लो ठाउँमा जाने भएको कारणले यो उलु, हैन, उलु भनेको भयो। उच्चं लवति गच्छतीति उलु। उलु। ल, यो एकचोटि पढिदिनुहोस् न है एकजनाले।
म पढौँ गुरुमा?
हुन्छ।
नक्षत्रको छवटा पर्यायवाची शब्दहरू। नक्खत्तं ज्योति भं तारा अपुमे तारको लु च। नक्खत्तं फेरि फेरि वा पटक पटक उदय हुने भएकोले वा आफ्नो जाने ठाउँ नखिने कि नदेखिने भन्नु? आफ्नै जाने ठाउँ
नखिने वा नसक्ने।
नसक्ने भएकोले। आफ्नो जाने ठाउँ नखिने वा नसक्ने भएकोले।
ठाउँ नसक्ने, नसकिने भएकोले, नसकिने।
नसक्ने भएकोले।
सकिने भएकोले नक्खत्त। ज्योति।
ज्योति शुभ र अशुभ निमित्तलाई प्रकाश पार्ने। भं भने अनुसार शुभ र अशुभ निमित्तलाई प्रकाश पार्ने। भा धातु। तारा लोकबाट अहितबाट टार्छ। पुमे पुल्लिङ्ग बाहेक स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। ताराको लु, ताराको उलु, ताराको तारा जस्तै उलु माथिल्लो ठाउँमा जान्छ च।
तारको होइन है, तारको है, तारको, तारको भनेपछि अनि तार, त्यो तारको भन्नु नेपाली बुझिराख्ला फेरि। तारको उलु, तारको तारा जस्तै नै, तारा नै हो यो, तारा जस्तै यो लोकमा अहितबाट टार्छ। यो क भएको र नभएको फरक हो
नभएको, दुईटाको तारा र ताराको।
उलु माथिल्लो ठाउँमा जान्छ है, माथिल्लो ठाउँमा जान्छ।
अनि यसमा यो विभक्ति नभएको हो गुरुमा यो?
यो चाहिँ नक्खत्त, यो कुन लिङ्ग भयो? नक्खत्त, ज्योति, भ, तारा, तारका, उलु।
उलु।
यसमा नक्खत्त कुन लिङ्ग भयो?
नक्खत्त। माथि हेऱ्यो भने त नपुंसकै होला यसमा।
नपुंसक नै हो। अनि ज्योति पनि नपुंसक नै भनौँ है। भं नपुंसक लिङ्ग, तारा।
तारा स्त्रीलिङ्ग भनौँ।
तारका र उलु चाहिँ नि कुन लिङ्ग भयो? तारा स्त्रीलिङ्ग।
तारका पनि स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग।
उलु चाहिँ नपुंसकलिङ्ग।
उलु चाहिँ नपुंसकलिङ्ग।
1, 2, 3, 4, 5, 6, 7, 8, नौवटा है गुरुमा। होइन, आठवटा मात्रै है गुरुमा। यो उलु र उलु त एउटै भयो, छवटा मात्रै रहेछ।
छवटा।
एक, दुई,
नक्खत्त, ज्योति, भ, अनि तारा, तारका, उलु। छवटा।
छवटा। हस् गुरुमा।
है।
अब सूर्य।
यो अलि धेरै नै छ सूर्यको। आज चाहिँ नि यति नै गर्दा हुन्छ होला है। यति नै, किनभने धेरै भइसक्यो। नक्षत्र छवटा सम्झिनुपर्छ, होइन? अनि यो आकाश 15वटा भयो। अनि आगो 18वटा पढिसक्यौँ। त्यस्तै अरहन्तको पर्यायवाची चारवटा। सो आज चाहिँ नि यति नै गर्दा हुन्छ होला है, धेरै भयो भने फेरि गाह्रो हुन्छ। हुन्छ, आज यति नै गरौँ न त है।
हस् गुरुमा।